अन्तत बालेन शाहले फेरि मारे सरकारलाई झटारो। बालेन शाहले पटक पटक सरकारलाई ठाउँमै पुग्ने गरी झापड हान्ने गरेका छन्। काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहले सरकारले बत्ती काटेर आफ्नो पावर महसुस गराइरहेको बताएका छन्। यो उनको नेपाल सरकारप्रति ठूलो कटाक्ष रहेको छ। प्रत्येक दिन जसो झ्याप झ्याप बिजुली जाने समस्या भएपछि उनले फेसबुकमा लेख्दै भनेका छन्, देश नै डुबाउँदा पनि जनताले नबुझेपछि, उनीहरूलाई नै भोट हालेपछि सरकारले अहिले आएर बत्ती काटेर बल्ल आफ्नो पावर सो गराइरहेको छ, पावर महसुस गराएको छ भन्दै बालेन शाहले सरकारप्रति व्यङ्ग्य समेत हानेका छन्। उनी लेख्छन्, हेप्ने सरकारलाई भन्दै उनले प्रश्नवाचक चिन्ह सहित आफ्नो स्ट्याटस लेखेका छन्। जनताले भने कुलमान घिसिङलाई हटाएर विद्युत प्राधिकरणको निर्देशकमा आएका हितेन्द्र देभ शाक्यको चर्को आलोचना र कटाक्ष गरिरहेका छन् भने बालेन शाहले सिधै सरकारलाई कटाक्ष हानेका छन्। विद्युत प्राधिकरणका कार्यकारी नयाँ निर्देशक आएका हितेन्द्र देभ शाक्यले बिजुली झ्याप झ्याप जान थालेपछि ठूलो चर्को आलोचना र विरोध भएपछि उनीले पनि पत्रकार सम्मेलन नै गरेर वास्तविक जानकारीहरू केही कुराहरू भन्न थालेका छन्, तर पनि उनको विरोध भइरहेको छ। खास गरी बिहिबार हिजो यता बत्ती जाने र आउने क्रम एकदमै बढिरहेको छ। केही छिनमा आउने, केही छिनमा जाने, घण्टामा 10-15 पटक यस्तो हुने गरेको छ। अन्तत बालेन शाह भन्छन्, सरकारले बत्ती काटेर बल्ल आफ्नो पावर महसुस गराएको छ। काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहको यस भनाइप्रति यहाँहरूको धारणा के छ? आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ।